सबै अभिभावकजीहरूलाई नमस्कार, सबैजनालाई नमस्कार। अलि बेसरी भन्नुहोस्। आज तपाईँहरूको दिन हो, आज अभिभावक दिवस। आज अभिभावकज्यूहरूको एकदमै यो महत्त्वपूर्ण दिन हो। आज तपाईँहरूका छोराछोरीहरूले एक वर्षसम्म सिकेका कुराहरू यहाँ तपाईँहरूको अगाडि प्रस्तुत गर्दै हुनुहुन्छ। र म सबै भाइ बहिनीहरूलाई, यहाँ अभिभावकज्यूहरूलाई भन्दा पनि भाइ बहिनीहरूलाई चाहिँ एकदमै हल्ला नगरिदिनको लागि मैले एकदम विनम्र अनुरोध गरेँ।
पछाडि हल्ला गरिरहेको छ।
पछाडिपट्टि पनि कसले हल्ला गरिराख्नु भएको छ, किनभने यो एकदमै सुन्नुपर्ने कुरा हो। यो भाषण होइन, म यहाँ भाषण गर्न आएको होइन, प्लिज यो बुझ्दिनु होला, मन्तव्य होइन यो। यो नितान्त हजुरहरूले आज अभिभावक दिवसको दिन एकदमै आत्मसात गर्नुपर्ने कुरा म यहाँ राख्न गइरहेको छु। तपाईँहरू कतिजना अभिभावक हुनुहुन्छ जसले अभिभावक बन्ने डिग्री लिनुभएको छ? प्रमाणपत्र कसरी लिनुभएको छ? असल मम्मी कसरी बन्ने, असल बाबा कसरी बन्ने, कसरी डिग्री लिनुभएको छ यहाँ? हामी मध्ये कसैले पनि छैनौँ, किनभने आजसम्म यो संसारमा त्यस्तो स्कुल, त्यस्तो कलेज स्थापना भएको छैन जहाँ चाहिँ बालबच्चालाई कसरी हेरचाह गर्ने भनेर अभिभावकलाई पढाइँदैन। र यही कुरा म यहाँ पढाउन खोज्दैछु आज नितान्त। र यो दुईटा सेसनमा विभाजन गरिएको छ। मैले मेरो कुरा अलिकति राख्छु, त्यसपछि फेरि नृत्य सुरु हुन्छ, त्यसपछि फेरि मैले मेरो कुरालाई पुरा गर्छु। र तपाईँहरूले यो दुईटै सेसनलाई एकदमै ध्यान दिएर सुन्नुपर्नेछ। र आज तपाईँहरूले आजसम्म नसुनेका कुराहरू सुन्नुहुन्छ। र मोबाइललाई सबैले साइलेन्टमा राख्नुभयो, मोबाइल कसैले पनि नचलाउनु होला, I talk र साइड टक नगरिदिनु होला, दायाँ बायाँ केही नगरिदिनु होला। 20 मिनटको लागि, जस्ट 20 मिनट्स सुन्नको लागि तयार हुनुहुन्छ? ल एकचोटि सबैजना उठ्नुहोस् त, तपाईँहरू बस्दा बस्दा थाकिसक्नु भएको छ, त्यो उठ्नुहोस् त। पढ्न कति गाह्रो हुन्छ अब थाहा पाउनुहुन्छ तपाईँ। छोराछोरीलाई गाली गर्नुहुन्छ कि पढेन उनीहरू। ल तपाईँलाई म एउटा चिज पढाउँदैछु यहाँ, म 1 देखि 6 सम्म पढाउँछु अनि जाँच पनि लिन्छु, पढ्न कति गाह्रो हुन्छ थाहा पाउनुहुन्छ। ल 1, राइट ह्यान्ड यसो गर्ने, 1 भन्दा यसो गर्ने, 2, बेसरी ताली बजाउनु, र 6 भन्दाखेरि नजिकको साथीसँग ह्यान्डसेक गर्ने, हात मिलाउने, सँगैको साथीसँग हात मिलाउने। ल मैले तपाईँलाई 1 2 6 पढाएँ है त। ल अब परीक्षा लिन्छु है त, कतिको ध्यान दिएर सुन्नु भएको छ। 1 2 3, ल फेल भइसक्नु भयो, माथि लानु भयो, 3 भन्दा नमस्ते भनेको थियो। ल हेर्नु, त्यसो हो, सबैको दिमाग एउटै हुन्छ। भन्नुहुन्छ नि, पल्लो घरकोलाई हेर, वल्लो घरकोलाई हेर, मामाको छोरालाई हेर, काकाको छोरीलाई हेर भन्नुहुन्छ नि। तपाईँको बच्चा जस्तो कोही पनि हुँदैन संसारमा, कोही मान्छे कोहीले देख्नु भएको छ? कसैको यो स्कुलमा यस्तो मान्छे आएको थियो, हो मर्नुलाई तँलाई पनि त्यस्तै हो भनेको हुन्छ। म जस्तो बन्छु भन्ने कोही बन्छ त्यो दुनियाँमा? त्यस कारणले गर्दा ल फेरि परीक्षा लिएँ मैले, 1 3 6, ल हेर्नुहोस् फेल हुनुभयो। 6 भन्दा कहाँ ताली बजाउने हो, हात मिलाउने हो कि होइन? गर्नुहोस् होइन, कोही कोही जस्तो हुँदैन अभिभावकजीहरू। ल एकचोटि जोरदार ताली बजाएर बस्नु सबैजना। 3 वर्षदेखि 5 वर्षको बच्चा, 6 देखि 11 वर्षको बच्चा र 12 देखि 16 वर्षको बच्चा, बुझ्नुहोस् है राम्रोसँग। ल 3 देखि 5 वर्षको नानी बाबु हुने अभिभावकले हात उठाउनुहोस् त एकचोटि। 3 to 5 years, 3 देखि 5 वर्ष भनेको नर्सरी, एलकेजी, युकेजी। त्यस्तै गरेर 6 देखि 11 वर्ष भनेको 1 to 5 पढ्ने को को हुनुहुन्छ? 1 to 5, okay. 6, त्यस्तै गरेर 12 देखि 15 वर्ष भनेको 6 देखि 10 कक्षा पढ्ने कतिजना हुनुहुन्छ अभिभावकजीहरू? ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब सबभन्दा पहिला हामी अभिभावकले कतिजनाले बुझेका छौँ, तपाईँहरूलाई मैले सोधेँ भने 3 देखि 5 वर्ष अथवा 6 वर्षसम्मको बच्चाको विशेषता के हो? के हो? 3 देखि 5 वर्षको बच्चा अथवा 6 वर्षसम्मको बच्चा भनेको सबैभन्दा बढी त्यो बच्चा चञ्चले स्वभावको हुन्छ, एक ठाउँमा बस्न सक्दैन। तपाईँ भन्नुहुन्छ नि कति चञ्चल चकचक गरेको एक ठाउँमा बस्न सक्दैन भन्नुहुन्छ, त्यो एकै ठाउँमा बसिरह्यो भने त्यो बच्चा काम लाग्दैन, त्यो बच्चा एबनर्मल हुन्छ।
जति धेरै चकचक गर्छ बच्चाले सानोमा, त्यो पछि ठुलो मान्छे बन्छ। त्यही भएर चकचको भन्ने नाम कहिले पनि दिनु हुँदैन रहेछ छोराछोरीलाई। हेर्नुहोस्, त्यस्तै गरेर यो उमेरका बच्चाहरूले धेरै क्वेसन सोध्छन्, प्रश्न सोध्छन्। कहिलेकाहीँ बजार लिएर जाँदै हुनुहुन्छ, मम्मी कहाँ जान लागेको भन्छ नानीले। बजार किन भन्छ? तरकारी किन्न। किन किन्ने भन्छ? खाना। किन खाने भन्छ? बच्चाले घाम किन लाग्छ, पानी किन पर्छ, ढुङ्गा किन साह्रो हुन्छ भन्छ। अनि त्यो भन्दै गर्दा कतिपय अरूहरूले के भन्छन् भने, भन्दै गयो भन्दै गयो, अनि तिनवटा जति क्वेसन सोधेपछि तारो तातेर आउँछ क्या, अनि तेरो टाउको त्यसलाई अब ल्याइछु भने ठुलो लाग्छ त। र यो संसारमा सबैभन्दा गाह्रो काम भनेको बाबुआमा बन्ने काम हो। तपाईँ सबै फसिसक्नु भएको छ। बाबुआमा बन्ने भनेको फस्नु हो। अब फसेपछि त निक्लिन पनि राम्रोसँग। त्यसको लागि कुरा बुझ्नुपर्छ। छोराछोरीसँग कस्तो व्यवहार गर्ने, के भन्न हुन्छ, के भन्न हुँदैन, यो कुरा हामी हरेक अभिभावकले बुझ्नुपर्छ। चाहे त्यो अभिभावक दुई कक्षामा पढेको होस्, चाहे त्यो डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे त्यो पिएचडी गरेको किन नहोस्, पिएचडीमा यो पढाइन्न कि छोराछोरीलाई कस्तो व्यवहार गर्ने भनेर पढाइन्न। त्यो पिएचडी छुट्टै कुरा हो। यहाँ कसैले फर्ती फार्ती गर्नु जरुरी छैन। मैले त्यो पढेको छु, मैले सबै बुझेको छु भन्नु पर्दै पर्दैन। सबै हामी बराबर हो। मैले पनि एमए गरेर कुरा जानेको होइन, एमफिल गरेर जानेको होइन यो कुरा। हेर्नुहोस्, यो कुरा आज हामी गर्दैछौँ। त्यस कारणले गर्दा एउटा बच्चालाई हामी जस्तो चाह्यो त्यस्तै बनाउन सक्छौँ। जस्तो चाह्यो त्यस्तै बनाउन सकिन्छ। त्यति मात्र होइन, जस्तो चाह्यो त्यस्तो जन्माउन पनि सकिन्छ। किनकि एउटा बच्चा कस्तो जन्मिन्छ भन्ने कुरा त्यो बच्चा गर्भमा हुँदा त्यो बच्चाको मम्मीले कस्तो खानपान गरिन्, कस्तो तनावमा रहिन्, कस्तो फिल्म हेर्थिन्, कस्तो मान्छेसँगको सङ्गतमा रहन्थिन्, त्यसले 80% 80% प्रभाव पार्छ। एकचोटि अमेरिकामा 9 जना गर्भवती महिलाहरूलाई परीक्षण गरियो। जब महिला गर्भवती भइन्, ती महिलाहरूलाई एउटै हलमा राखियो 9 महिनासम्म, एउटै खाना खुवाइयो, एउटै म्युजिक सुनाइयो, एउटै फिल्म देखाइयो, सबै जब बच्चा जन्मे सबै एकै किसिमका जन्मे। हेर्नुहोस्, त्यस कारणले गर्दा जब बच्चा गर्भमा हुँदाखेरि डिफेक्टिभ भएर जन्मिन्छ नि, त्यो बच्चालाई संसारमा कोही स्कुलले सुधार्न सक्दैन। तर हामी के भन्छौँ, अब चैत लाग्छ नि, त्यस्ता विद्यार्थीलाई हामी टुरिस्ट स्टुडेन्ट भन्छौँ। हामी 2 साल यहाँ पढ्छ, यसलाई गाली खान्छ खान्छ खान्छ, त्यहाँबाट यहाँ निकाल्यो अन्तमूलक। अब चैत लागेपछि प्यारेन्ट्स हस्पिटल खाइसकेका छन्, अब कहाँ लाने होला? यो जेनेटले पनि केही पनि गरेन। अब कहाँ लाने? पढाइमा लाने हो कि अर्को कहाँमा लाने हो, हार्मोनमा लाने हो कि अर्को कहाँ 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 लाने हो? यहाँ त भएन, पथरी लाने हो कि कहीँ लगेर हुनेवाला छैन। पथरी होइन, अमेरिका लाने पनि केही हुँदैन। जति स्कुल चेन्ज गर्नुहुन्छ त्यति बच्चा बिग्रिन्छ। रमाइलोमा बस्दै हुनुहुन्छ, रमाइलोबाट बसाइ सरेर इटहरी जानुहोस् त, तपाईँलाई 6 महिना कति गाह्रो हुन्छ। पसल कहाँ, औषधि किन्ने कहाँ, तरकारी किन्ने कहाँ, तपाईँलाई धेरै 6 महिनासम्म तपाईँलाई कति गाह्रो हुन्छ। एक्ज्याक्टली त्यसको 10 गुणा गाह्रो बच्चालाई एडजस्ट हुनको लागि लाग्छ जब यही स्कुलबाट बच्चा अर्को स्कुलमा जान्छ। त्यही भएर हामीले 5 वर्षदेखि 50वटा स्कुलमा अनुसन्धान रिसर्च गरिरहेका छौँ, बच्चा किन कमजोर हुन्छ। जति धेरै स्कुल चेन्ज गर्यो बच्चा त्यति कमजोर हुँदै जान्छ। हेर्नुहोस्, यो हामीले 50वटा नेपालका विभिन्न जिल्लामा हामीले अनुसन्धान गरेर पत्ता लगाएको बच्चा किन कमजोर हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि छोराछोरीलाई सबैभन्दा पहिला शिक्षाभन्दा पहिला संस्कार दिनुपर्छ। त्यही भएर विकसित राष्ट्रमा के भनिन्छ भने पहिला संस्कार अनि मात्रै शिक्षा। सबैले बुझ्नु भएको छ, संस्कार बिनाको शिक्षा चरा पखेटा बिनाको पन्छी चरा जस्तै हुन्छ। संस्कार बिनाको शिक्षा, किनभने संस्कारबाट विचार जन्मिन्छ, विचारबाट आचार चरित्र, आचारबाट व्यवहार, व्यवहारबाट प्रचार, प्रचारबाट व्यवसाय हुन्छ। 6वटा स्टेप छ। व्यवसाय मान्छे पछि गएर ऊ व्यवसायमा सफल हुने मुख्य कारण संस्कार हो। त्यस कारणले गर्दा विकसित राष्ट्रहरूमा first education culture then education. तपाईँको बच्चालाई सही संस्कार दिने 1 नम्बरको गुरु भनेको बच्चाको मम्मी, 2 नम्बर बाबा, 3 नम्बर छिमेकी नजिकको इष्टमित्र र स्कुलको टिचर चौथो नम्बरको गुरुमा पर्छ। तर हामी के भन्छौँ नेपालमा, कस्तो अनुशासन नभएको, यी कस्तो स्कुल रहेछ, अनुशासन नसिकाएको।
कोही स्कुलले त्यो कुरा ठेक्का लिएको हुँदैन यो संसारमा। हामी नेपालीहरू भ्रममा छौँ। म पनि भ्रममा थिएँ पहिला, र यो भ्रम पढेर हट्दैन। यो भ्रमको यो हटाउनको लागि बुझ्नै पर्छ। त्यस कारणले गर्दाखेरि छोराछोरीलाई सही संस्कार दिने कर्तव्य घर परिवारको हो र त्यसलाई सपोर्ट गर्ने काम अनि विद्यालयको हो। हेर्नुहोस्, किताब पढेर जानिँदैन। संस्कार भन्ने कुरा जे देख्छ बच्चाले त्यही गर्छ, त्यो नै संस्कार बन्छ। तपाईँलाई म पाँच सातवटा उदाहरण दिन चाहन्छु। हामी यहाँ कनाएपछि के गर्छौँ? के गर्छौँ? फुक्छौँ कि फुक्दैनौँ? अन्त कनाएर फुक्नुहुन्छ? यहाँ यसो गरेर गर्नुहुन्छ? किताब पढेर जान्नुभएको हो? साँझमा बत्ती बालेपछि के गर्नुहुन्छ तपाईँहरू? ढोग्नुहुन्छ। किताब पढेर त्यो संस्कार सिक्नु भएको हो? किताब पढेर जानेको कुरा 3 घन्टा जाँचमा लेख्न मात्रै काम लाग्छ, त्यो संस्कार बन्दैन। हेर्नुहोस्, हामी कसैलाई लात्ती लाग्यो भने के गर्छौँ? हत्तपत्त ढोग्छौँ। ल भन्नुहोस्, तपाईँले किताबमा संसारमा कहीँ पढ्नु भएको छ अर्काको कुरा काट्नुपर्छ भनेर? कहीँ पढ्नु भएको छ? अर्काको कुरा काट्नुपर्छ, अर्काको खेलो खन्नुपर्छ, खुट्टा तान्नुपर्छ, कहीँ पढ्नु भएको छ? कसरी जान्नुभयो? कहाँबाट जान्नुभयो? संस्कार। तपाईँ सानो छँदाखेरि तपाईँको बाबा मम्मीले छिमेकीको कुरा काटिरहेको तपाईँले सुन्नुभयो, ए अर्काको कुरा काट्नु पर्दो रहेछ, यहाँ छाप पर्यो। यो अनकन्सियस सबकन्सियस माइन्डमा प्रोग्रामिङ भएर बस्यो। यसरी बस्यो कि यसरी बस्यो कि। अनि स्कुल आउनुभयो, दुईटा टिचर मिलेर हेड सरको कुरा काटिरहेको सुन्नु, ए घरमा पनि यही स्कुल पक्का यो चाहिँ उही लात्ती लागेपछि ढोग्नुपर्छ भने जस्तै संस्कार दिमागमा सेट भएर बस्यो। अब ठुलो हुँदै जानुभयो, पढ्दै जानुभयो, विद्वान बन्नुभयो, अनि किताबमा चाहिँ के पढ्नुहुन्छ? अरूको भलो गर्नुपर्छ, अर्काको कुभलो चिताउन हुँदैन, कुरा काट्नु हुँदैन। एक्जाममा पनि राम्रो नम्बर ल्याउनु भयो, टिचरले सोद्धा पनि त्यही भन्नुभयो, अनि त्यसपछि अलि पर गएर कुरा काटिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भनिन्छ, कुनै पनि सफल अभिभावक त्यो अभिभावक हो जसले छोराछोरीलाई सही संस्कार दिन्छ। सुन्दैन भने, उसले भनेको चिज मान्दैन भने एकछिन रुन्छ, तर सही संस्कार दिएन भने जिन्दगीभरि रुन्छ, जिन्दगीभरि रुन्छ अभिभावकजीहरू, त्यसले गरी खान सक्दैन। हेर्नुहोस्, त्यही भएर तपाईँले संसारको सबैभन्दा सभ्य देश, एउटा देशको नाम कतिजनाले सुन्नुभएको छ, जसको नाम हो फिनल्यान्ड। फिनल्यान्ड भन्ने देशका मान्छेहरू यति सभ्य र संस्कारी छन्, यति सभ्य र संस्कारी छन् कि तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ। कारण के रहेछ भन्दा फिनल्यान्ड सरकारले यस्तो नियम बनाएको छ, सरकारले जब कुनै पनि महिलाले बच्चा हस्पिटलमा जन्माउँछिन्, बच्चा 100% हस्पिटलमा जन्मिन्छ, 100%। जब बच्चा जन्मिन्छ त्यो बच्चाको मम्मीलाई सरकारले एउटा चिज उपहार दिन्छ। त्यो के होला? गेस गर्नुहोस् त। हरेक बच्चाको मम्मीलाई बच्चा जन्मेपछि फिनल्यान्ड सरकारले एउटा उपहार दिन्छ। त्यो के होला यसो गेस गर्नुहोस् त। त्यो हो कथाको किताब। के हो रे अभिभावकजीहरू? कथाको किताब। एउटा बच्चा असल मम्मीलाई 100वटा भन्दा बढी कथा थाहा हुनुपर्छ। तपाईँहरूले कतिले भोग्नु भएको छ, बच्चाले भात खाएन भने मम्मी कथा भन्नु न भन्छ बच्चाले, अनि कथा, अनि त्यसपछि भन्छ खाइहाल्छ, अनि त्यसपछि भन्छ, अनि भन्न छोड्नु भयो भने उसले फेरि भन्नुहोस् भनिहाल्छ। र कथाको माध्यमबाट बच्चालाई सही संस्कार, राम्रा मोरल स्टोरिजहरू, नैतिक कथाहरू, श्रवण कुमारका जस्ता कथाहरू, रामका जस्ता कथाहरू विशेष गरेर सुत्ने बेलामा सुनाउनुपर्छ। र आज दुर्भाग्य भन्नुपर्छ, कोही मम्मीलाई एउटा कथा पनि थाहा छैन नेपालमा, चाहे त्यो एमए पढे मम्मी होस्, चाहे 2 कक्षा पढे मम्मी होस्। हेर्नुहोस्, अनि कहाँबाट संस्कारी हुन्छ हाम्रो बच्चा? एउटा टिचरलाई, त्यो उमेरको नानीहरूलाई पढाउने टिचरलाई सयौँवटा कथाहरू, गेमहरू, त्यो बच्चालाई संस्कार दिने खालका उदाहरणहरू थाहा हुनुपर्छ। हेर्नुहोस्, र अघि मैले फिनल्यान्डको उदाहरण दिएँ, त्योभन्दा सँगैको अर्को देश छ जसको नाम हो नेदरल्यान्ड, होल्यान्ड। त्यो देशको सरकारले पनि उपहार दिन्छ बच्चा हस्पिटलमा जन्मेपछि, तर त्यहाँ के दिन्छ थाहा छ? इलेक्ट्रोनिक्स ग्याजेट्स दिन्छ।
जस्तो आइप्याडहरू यस्तो दिन्छ उता। त्यही भएर त्यहाँका मान्छेहरू अलि बढी उच्छृङ्खल छन्, अलिअलि हामीहरू जस्तो जस्तै अलि बढी छन् त्यहाँ चाहिँ, किनभने त्यहाँ संस्कारलाई गभर्मेन्टले फोकस गर्दैन। त्यस्तै बनाउन सकिन्छ। तपाईँले जे खानुहुन्छ बच्चाले त्यही खान्छ, तपाईँले जे बोल्नुहुन्छ बच्चाले त्यही बोल्नुहुन्छ, तपाईँले जे गर्नुहुन्छ बच्चाले त्यही गर्छ, तर तपाईँले भनेको बच्चाले सुन्दैन। तपाईँ कसरी गरिरहनु भएको छ, के बोलिरहनु भएको छ र के गरिरहनु भएको छ, त्यो मात्रै बच्चाले बुझ्छ। उदाहरणको लागि झुट नबोल भनेर बच्चालाई कहिले नभन्नुहोस्। यो संसारमा जब बच्चा जन्मिन्छ, भगवानको रूपमा बच्चा आउँछ, उसले झुट भन्ने कुरा थाहा हुँदैन, उसलाई भेदभाव भन्ने कुरा थाहा हुँदैन, डिस्क्रिमिनेसन थाहा हुँदैन उसलाई। यो सबै हामीले सिकाउँछौँ, यसको यो संस्कार हामीले दिन्छौँ। जस्तो फर इक्जाम्पल, उदाहरणको लागि कहिलेकाहीँ तपाईँको एउटा सानो नानी छ, नर्सरी पढ्ने नानी छ, बसिरहेछ, बाबाको फोन आउँछ, मम्मीले उठाउनुहुन्छ, मम्मीले के भन्नु, बाबाले पनि छैन भन्दैन, छैन भन्दैन। बच्चाले हेरिरहेछ, सुनिरहेछ, छैन भन्दैन, छैन भन्दैन। अब बच्चाले के सिक्यो? झुट बोल्न सिक्यो। अब भोलिपल्ट भन्नुहुन्छ, ए झुट बोल्न हुँदैन, झुट बोल्न हुन्न भनेर भन्नै पर्दैन। बच्चाको अगाडि झुट नबोल्ने। हामीले जन्मिँदै झुट बोल्न सिकाउँछौँ। कहिले के भन्छौँ हामी, बाबु त ठुलो भइसक्यो, अब त आफै हिँड्छ भन्छौँ। त्यसको एक महिनापछि फेरि मेरो बाबु त सानो छ भन्छ, अँगालो हाल्न थाल्छौँ। बच्चाले एक महिना अगाडि भनेको कुरा बुझ बिर्सेको हुँदैन। अनि बच्चाले सोध्छ अरे, होइन मम्मीले मलाई कहिले ठुलो भन्नुहुन्छ, कहिले सानो भन्नुहुन्छ। यो कन्फ्युजन नै कन्फ्युजनमा बच्चा हुर्किन्छ हामी। हेर्नुहोस्, र बच्चाको अगाडि तपाईँ के गर्दै हुनुहुन्छ महत्त्वपूर्ण छ, बल्कि तपाईँ के भन्दै हुनुहुन्छ महत्त्वपूर्ण छैन। किनकि बच्चाले जहिले पनि डेमोन्स्ट्रेसनमा बिलिभ गर्छ, जे देख्छ त्यसमा विश्वास गर्छ, तर नगर भनेको कुरामा विश्वास गर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा कारण के हो? ल, मैले अभिभावकजीहरूलाई एउटा प्रश्न राखेँ, बच्चा किन पढ्न मान्दैन? पठन पाठन संस्कार, रिडिङ कल्चर भन्छौँ हामी अङ्ग्रेजीमा, पठन पाठन संस्कार नेपालमा जेरो। हेर्नुहोस् त, मैले अघि भर्खर के भने, बच्चाले ठुलो मान्छेले जे गर्यो त्यही गर्छ। बच्चा जब जन्मियो, 2 वर्षको भएपछि बच्चाले अब्जर्भेसन, उसले सबै कुरा, बाबा के गर्नुहुन्छ, मामु के गर्नुहुन्छ, बाबाले मम्मीसँग कसरी बोल्नुहुन्छ, बाबाले मम्मीलाई कुनै चिज दिँदा कसरी दिनुहुन्छ। अब एउटा बच्चाले 2 वर्षबाट यस्तो देख्यो कि यो सामान बाबाले मम्मीलाई दिँदाखेरि यसरी दिनुहुन्छ, अब उसले त्यही गर्ने। अब त्यो बच्चाले यस्तो देख्यो कि बाबाले मम्मीलाई सामान दिँदा यसरी आई कन्ट्याक्ट गरेर स्माइलिङ फेसमा दिएको जब देख्छ नि, यो कल्चर हो, उसले यसरी नै अरूलाई दिन्छ। तर हामी के भन्छौँ, हामी यसरी गरिरहेको हुन्छौँ नि, अनि बच्चा ठुलो हुन्छ यसो गर्छ, कस्तो स्कुल रहेछ यार, यो दिन पनि सिकाएन स्कुलले। किनकि बच्चाले 1 नम्बरमा नक्कल गर्ने मम्मीलाई, 2 नम्बरमा नक्कल गर्ने बाबालाई। न किताब लिएर बसेर देख्छ, न बाबा किताब लिएर बसेर देख्छ, न मम्मी किताब लिएर बसेर देख्छ। उसले मात्र खालि के सुन्छ, पढ पढ पढ, होमवर्क गर, यो गर, त्यो गर, भएन भने ट्युसन, होस्टेल आदि इत्यादि यही मात्र सुन्दै आएको छ। अनि बच्चाले के भन्छ अरे मनमा नै थाहा छ, आफू चाहिँ पढ्दैन, खालि हामीलाई मात्रै पढाउँछ, आफू चाहिँ पढ्दैन, हामीलाई मात्रै पढाउँछ। 3 देखि 11 वर्षको बच्चा, सुन्नुहोस् है, राम्रोसँग, 3 देखि 11 वर्षको बच्चा स्कुलबाट घर गएपछि त्यो बच्चाले होमवर्क गर्न बस्दा अनिवार्य बाबा अथवा मम्मी मध्ये एकजना त्यो बच्चासँगै बस्नु पर्दो रहेछ। तर हामी के गर्छौँ, बच्चा स्कुलबाट घर जान्छ, बच्चाले कार्टुन हेर्न खोज्छ, सानो बच्चाले, ठुलो बच्चाले अर्कै हेर्छ, उमेर अनुसार। अनि हामी थोत्रो क्यासेट बजाउँछौँ 1-2 मिनट, हेर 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 स्कुलबाट आउने त मरेर फेरि फेरि टिभीमा झुन्ने छ, क्यासेट बजायो बजायो बजायो, अनि स्वाट्ट रिमोट खोज्यो, गएर फेरि त पढ्न बस्ने, त्यहाँ गाँजा आइसक्यो, अनि आफू चाहिँ सिरियल ट्याक्क लगायो। अर्को देशमा जानलाई। अनि त्यहाँ प्लेनमा अब हामी मात्रै हाम्रो सिटमा म यहाँ बसेको छु, यहाँ एकजना कुइरे बसेको छ। हाम्रा साथीहरूले त्यो कुइरेलाई excuse me, your name please, what do you do? अब यो दुनियाँमा कसैलाई कसैको नाम सोध्ने अधिकार पनि छैन। तपाईँ जस्तो हामी जस्तो त्यो बकवास दुनियाँ पहाड घर कहाँ, ससुराली कहाँ, त्यो दुनियाँ सोध्छन्, दुनियाँ सोध्दैन। अब यो एमए पढ्न जानिन्छ यो कल्चर। त्यो पिँढीलाई यति तनाव भयो त्यहाँ, अनि मैले यसो कोट्याउँछु क्या, ए नेपालीमा भन्छु म, नसोध्नु है, यिनीहरूलाई मन पर्दैन क्या। अर्को पिँढीले हाँसिरहेको छ उताबाट, यी जन्तुहरू कहाँबाट आएछन्, कुन ग्रहबाट आएछन् यिनीहरू, पृथ्वीका हुन् कि अर्को ग्रहबाट आए, उनीहरू सोचिरहेछन्। हेर्नुहोस् है, र तपाईँको हामी यहाँ के गर्छौँ, हतापता फोटो खिचिहाल्छौँ। र एउटा कलेजमा हामी एउटा मिटिङ थियो जर्मनीमा, अनि त्यो कलेजमा हामी 10-12 जना, 10 जना थियौँ बसिरहेको, हामी ग्रुपमा बसेको, एउटा फर्म लिएर आएको सही गराउने, झन्डै सही गराउँछ यार, के सही गराएको भन्दा तपाईँहरूको फोटो हामी लिने, तपाईँहरूको स्वीकृतिको लागि सही गराएपछि मात्रै फोटो लिन पाइन्छ। उनीहरूले हाम्रो ग्रुपको फोटो लिनको लागि त्यो एउटा पेपरमा हामीलाई सही गराएको रहेछ। हेर्नुहोस्, अब हामी यति कुरा बुझेनौँ भने, हामी जति पढ्यौँ विद्वान भयो त्यहाँ गएर फ्याट्ट एउटा फोटो खिच्यौँ भने हामीले फस्यौँ। तर हेर्नुहोस्, त्यसैले यो सारा कुराहरू हामीले यो ग्लोबल, अब हाम्रा छोराछोरीहरू भनेका यिनीहरू जहाँ पनि गएर यिनीहरू विश्व बजारमा बिक्नुपर्छ यिनीहरू। यसको अर्थ यो होइन नेपालमा जन्मेर नेपालमै काम गर्नुपर्छ भनेको होइन। यहाँ भन्छन् धेरैले, ए नेपालका विदेश गएर के गएर जहाँ गए पनि हुन्छ काम गर्नु, जागिर खान जानु हुन्न, अमेरिका नेपालमा जागिर खानु होइन, सिधा सिधा कुरा हो, जाने पैसा कमाउने ल्याउने, त्यही हो कुरा, सिधा सिधा कुरा हो। हामी के भन्छ, ए विदेशी यो दुनियाँ लफडा this and that होइन, यो नेताको पारा भयो, यो होइन। जहाँ गएर जसले काम गरे पनि हुन्छ, आफ्नो स्किल आफ्नो एक्सपर्टिज बेच्ने हो। म अहिले के गर्दैछु, म काम गर्दैछु, यो काम म जुनसुकै देशमा गएर पनि गर्नु सक्छु नि त, म नेपालमा मात्रै गर्नु जरुरी छैन। त्यस कारण छोराछोरीलाई हामीले सानैबाट विश्व बजारमा बिक्री हुने बनाउनु जरुरी छ यो पछि। त्यसको लागि फेरि पनि भन्छु, सही संस्कार, पढाइ भन्ने कुरा जुनसुकै उमेरमा पनि सिक्न सक्छ मान्छेले, तर सही संस्कार चाहिँ ठ्याक्कै सही उमेरमै सिकाउनु पर्दो रहेछ। बेलुका भएपछि नखाइ नहुने, शान्ताराम नखाइ नहुने, अनि महिला समूहको आमा समूहको बैठक बसेछ। यी हाम्रा सुड्डाहरूले साह्रै बर्बाद बनाए, घर राति टाइममा पनि आउँदैनन्, कोही पनि तालिम दिनु पर्यो भनेर यस्तै कमसेकम 100 जना जति ती बेलुका भएपछि नखाइ नहुने टोलीलाई जम्मा गरेर एकजना डक्टर हो कि वा वा भयो। त्यसपछि लास्टमा उहाँले एउटा प्रयोग गर्नुभएछ, टक्क एउटा टेबलमा दुईटा ग्लास राख्नुभएछ, एउटा ग्लासमा शुद्ध पानी मिनरल वाटर र एउटा ग्लासमा चाहिँ शुद्ध रक्सी। अनि गनौला किरा हुन्छ नि, गनौला किरा ट्याक्क ल्याएर रक्सीको ग्लासमा छिराउनु भयो, सरी पानीको ग्लासमा छिराउनु भयो, गनौला जिउँदै बाहिर आयो। जब दोस्रो पटक उहाँले गनौलालाई कहाँ छिराउनु भयो? रक्सीको ग्लासमा। रक्सी गनौला ठाउँको ठाउँ मऱ्यो, किनभने रक्सीमा एसिड हुन्छ, एसिडले खाइदियो गनौलालाई। त्यसपछि उहाँले सोध्नुभयो, यतापट्टिको ग्रुपलाई सोध्नुभयो, ल भन्नुहोस् रक्सी कस्तो चिज रहेछ? यतापट्टिकोले भन्नुहुन्छ रक्सी त बर्बादै चिज र खानै नहुने चिज रहेछ, आजबाट हामी रक्सी खाँदैनौँ। किन? गनौला मऱ्यो। त्यस कारणले गर्दा यो खतरा चिज रहेछ यो। ल यताकोले भन्नुहोस् कस्तो चिज रहेछ? अनि यताकोले भन्नुहुन्छ बडा राम्रो चिज रहेछ, पेटको किरा जम्मै रहेछ, यो खाएपछि त यो चुर्ना फुर्ना यो खतरा कुद्रु सानो तिमीहरू हो त यो त। भनेपछि हामीले बडा राम्रो काम गरिरहेका रहेछौँ, यसलाई हामी निरन्तरता दिनेछौँ भनेर यताकोले। अब त्यही डाक्टरले त्यही रक्सीकै कुरा गरेको, खानै हुन्न भनेको छ, यताकोले के बुझ्नुभयो उताकोले के बुझ्नुभयो? यो प्रशिक्षण कार्यक्रम पनि आफ्नो आफ्नो क्षमता र लेभल अफ अन्डरस्ट्यान्डिङ जे छ त्यो अनुसार मान्छेले उ गर्ने। कसैले वा बडा गजब भयो, कसैले भन्छन् ए हजुर यो कार्यक्रम त 10 वर्ष अगाडि पाएको भए त बच्चा सुधार्न सकिने रहेछ, हामी नै यसको दोषी रहेछौँ। कसैले के भन्छ, एउटालाई बोलाएर बोल्न आयो भने उसकै भाषण ए त सुनेकै कुरा हो यस्तै हो भन्छ र अनि उसको बोलाउनु पर्छ। र यो भन्ने क्रममा एकजना अभिभावकले मलाई के भन्नुभयो भने एउटा जोक्स, अर्को जोक्स एउटा, बडा म कहिले पनि भुल्दिनँ त्यो, उहाँले चाहिँ एउटा जोक्स बडा राम्रो, त्यो चाहिँ यो सिकाइ सम्बन्धी क्या। मान्छे के भन्छ भने मैले त एमए गरेँ सबै कुरा बुझेँ, मैले त झन् डबल एमए गरेँ भन्छ नि, त्यो घमण्ड गर्छ नि। एकचोटि के भएछ भने तिनजना साथीहरू बडा पढन्दास रहेछन्, एउटा गुरुकोमा उनीहरूले पुरै चाहिँ गुरुकोमा गएर चाहिँ सबै शिक्षा लिएर उनीहरूले पुरै पिएचडी गरे, सबै कुरा जाने। अनि गुरुले भन्नुभयो ल तपाईँहरू अब पर्फेक्ट हुनुभयो, तपाईँहरूले पुरै जान्नुभयो भनेर चाहिँ सर्टिफाई गरेर पठाइदिनु भयो तिनवटा साथीहरूलाई। त्यसपछि उनीहरू है अब के अब हामी त जान्ने त कोही छैन भन्दै आयो कि। अनि गाउँ जङ्गलको बाटो थियो, जङ्गलको बाटो तिनजना मित्रहरू गाउँ जाँदै थिए, आफ्नो घर फर्किँदै थिए है गुरुकोबाट। त्यसपछि त्यो जङ्गलको बाटोमा, बाटो एकदम साँघुरो, तीनजना महिलाहरू घाँसको भारी बोकेर आइरहेका रहेछन्। अनि ती विद्वान साथीहरूले के गर्छन् भने तिनीहरूलाई यसो पन्छाउँदै फिट्ट गएछन् क्या। हामीले गर्छ नि त्यसो पहिला तिनीहरूलाई अलिक नेगेट गरेर पन्छाउँदै गएछन्। एकजना महिलाले भन्छन्, पहिलो महिलाले कस्तो ऊ जस्तो रहेछ, कस्तो ऊ जस्तो रहेछ। दोस्रो महिलाले भन्दो रहेछ, हे ऊ भइदिएको भए त ऊ भइहाल्थ्यो नि। तेस्रो महिलाले भन्दै ऊ नभएर पनि ऊ हुन्छ। हे तिनजना विद्वान साथीहरू त जम्मै कुरो जानेर आए भनेको त त्यही घाँस काट्ने महिला सामान्य एउटा चाहिँ महिलाले बोलेको कुरा बुझेन। लो भाइ हो, हामीले सिक्ने अझै बाँकी रहेछ, लो घर जाने, अब फेरि गुरुकोमा जाने, यो त सोध्न पर्यो के हो के हो, बुझेनौँ हामीले, जम्मै कुरो जाने भनेर आएको। गएछन् गुरु कहाँ गए, गुरु बर्बादै भयो, के भयो भने कहाँ त्यो घाँस काट्ने मान्छेले भनेको कुरा हामीले बुझेनौँ नि त, हामीले के पो यत्रो सारा चिज तपाईँले हामीलाई चाहिँ गर्नुभयो, के भयो भन्दा यसरी जाँदै थियो, एकजना पहिलो महिलाले भन्यो कस्तो ऊ जस्तो रहेछ। अनि यो के हो भन्दा गुरुले त्यसको अर्थ लगाउनु भएछ, कस्तो ऊ जस्तो रहेछ भने चाहिँ कस्तो जनावर जस्तो रहेछ भनेको रहेछ। दोस्रोले ऊ भइदिएको भए त ऊ भइहाल्थ्यो नि भनेको चाहिँ जनावर भइदिएको भए चाहिँ सिंह हुन्थ्यो भनेको रहेछ। तेस्रोले ऊ नभएको पनि ऊ हुन्छ भनेर चाहिँ सिंह नभएको पनि जनावर हुन्छ भनेको रहेछ। त्यसपछि ल अब सिक्न पर्ने कुरा धेरै रहेछ, सबै कुरो सिक्यो भनेर घमण्ड गर्नु हुँदो रहेछ भनेर अनि घर फर्केछन् भन्ने कुरा राख्दै अब पहिलो जोरदार ताली बजाउनु सक्छ सबैले। र यो मेरो पहिलो सेसन, किनभने अलिकति यहाँ सरहरूले अलिकति हतार गरे जस्तो लाग्यो मलाई, पहिलो सेसनलाई मैले यति नै गरेँ र दोस्रो सेसनमा कोही पनि नभाग्नु होला। फेरि हाम्रो भाग्ने बानी हुन्छ, पहिला पहिला हाफ टाइममा भागिन्थ्यो नि पहाडमा पढ्दाखेरि, हाफ टाइम र हाफ टाइम भन्थ्यो, हाफ टाइम हो, हाफ टाइममा भाग्ने चलन थियो है, त्यस्तो नगर्नु होला फेरि, किनभने यो हाफ टाइममा भाग्नु भयो भने कोही पनि फेरि तपाईँको यो अधुरो लानेछ फेरि, यो आजको यो फेरि तपाईँको कोर्स पुरा हुँदैन फेरि, अनि त्यही तिनजना विद्वानको पारा हुन्छ फेरि तपाईँको पनि।